ल है, गोरखापत्रबाट साभार गरिएका लोकसेवा आयोगका इक्जामहरूमा जस्तै नासु खर्दामा आउन सक्ने जीके प्रश्न उत्तरहरू। आजको पहिलो प्रश्न, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? चीनको ग्वानझाओ, सन् 2025 मेमा। त्यस्तै गरी आजको दोस्रो प्रश्न, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021 देखि 2030 सम्मको दशक। त्यस्तै गरी आजको तेस्रो प्रश्न, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम 2082 जेठ 4 गते। त्यस्तै गरी आजको चौथो प्रश्न, एनसेल अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? विक्रम 2082 जेठ 5 गते। यो सिद्धान्तमा हस्ताक्षर गर्ने एनसेल पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो। त्यस्तै गरी आजको पाँचौँ प्रश्न, आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। त्यस्तै गरी आजको अर्को प्रश्न, विक्रम 2082 वैशाख शुक्ल पूर्णिमाको दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2569औँ। सातौँ प्रश्न, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो? विक्रम 2082 वैशाख। अहिले यो इकाइलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको। त्यस्तै गरी आजको आठौँ प्रश्न, बाल ब्रह्मचारी षडानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932। त्यस्तै गरी अर्को प्रश्न, ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1993 मेमा। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको। त्यस्तै गरी अर्को प्रश्न, श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? विक्रम 2077 असोज 29 गते। त्यस्तै गरी अर्को प्रश्न, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? मोहम्मद अल इद्रिसी। त्यस्तै गरी अर्को प्रश्न, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? विक्रम सम्वत 2082। त्यस्तै गरी अर्को प्रश्न, नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा सङ्क्रमण ल्याउने किरा, नेपालमा 2079 असारमा देखिएको। आजको चौधौँ प्रश्न, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? वैशाख 16 गते। त्यस्तै गरी अर्को प्रश्न, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल। त्यस्तै गरी अर्को प्रश्न, उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति बजेट प्रस्तुत गरियो? रु 19 खर्ब 64 अर्ब 11 करोड। त्यस्तै गरी अर्को प्रश्न, राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धिदर कुन प्रदेशको रहेको छ? गण्डकी प्रदेश 5.51%। त्यस्तै गरी अरू प्रदेशको वृद्धिदर क्रमशः बागमती प्रदेशको 5.18%, कर्णाली प्रदेशको 4.74%, लुम्बिनी प्रदेशको 4.70%, त्यस्तै गरी मधेस प्रदेशको 4.50%, त्यस्तै गरी कोशी प्रदेशको 3.34% र सुदूरपश्चिम प्रदेशको 3.32%। त्यस्तै गरी अर्को प्रश्न, मधुपर्क सम्मान 2082बाट सम्मानित स्रष्टा को हुन्? पद्यतर्फ कवि ज्ञान उदास, गद्यतर्फ कथाकार ध्रुव सापकोटा र खुला प्रतिभातर्फ कथाकार पद्मावती सिंह। त्यस्तै गरी अर्को प्रश्न, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? विक्रम 2082 जेठ 18 गते। 20औं प्रश्न, विश्वविख्यात आरोही कामी रिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? विक्रम 2082 जेठ 13 गते, सन् 2025 मे 27मा। त्यस्तै गरी अर्को प्रश्न, इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? भारतीय लेखिका बानु मुस्ताक। त्यस्तै गरी अर्को प्रश्न, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। त्यस्तै गरी अर्को प्रश्न, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 900। 900औं चरा सर्ट टेल्ड सियरवाटर नामक फिरुते चरा। त्यस्तै गरी अर्को प्रश्न, नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? डाक्टर विश्वनाथ पौडेल। त्यस्तै गरी अर्को प्रश्न, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरियो? डाक्टर ढुण्डीराज भट्टराई। त्यस्तै गरी अर्को प्रश्न, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मेमा। त्यस्तै गरी अर्को प्रश्न, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? कृष्ण खतिवडा।